फुर्बा पनि आएको थियो गाउँबाट, किनकि त्यति बेला मेरो सिचुएसन एकदम हार्ड नै थियो, अलिकति पीडामा थिएँ नि त यार। उताबाट हिँडिसक्यो भनेर कल गरेछ अङ्कित भान्जाले। ल अब उता अङ्कित भान्जालाई भेटिन्छ। के हो यस्तै हो, यस्तै हुन्छ क्या साथी, यस्तै हुन्छ। धेरै दिन पछाडि भेट भएको साथी है, के छ खबर?
एकदम धेरै ठिकै छ।
अर्चिता भान्जी एकछिन ल्याङ ल्याङ त हान्नु पऱ्यो नि होइन। ल भान्जा चेसनम त तातो चिया खाइदिउँ न, यस्तो दामी मौसममा फिल गर्दै गर्दै होइन, के के हो?
10 दिन 12 दिन भयो है हराइसकेको थियो त्यो साथी, कहाँ हरायो हरायो, तर आज फेरि त्यही साथी भेट्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
हेर्दैछ हेर्दैछ भान्जा हेर्दैछ, अर्डर चाहिँ केही पनि गर्दैन खोइ, के हो के हो यहाँ बेइज्जत गर्न लिएर आएको मेरो यहाँ। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। नेक्स्ट डेको सुरुवात एकदम मिठो भइसकेको छ। आजको दिनको कुरा गर्नुपर्दा एकदम बबालै छ आजको दिन है। अब मेरो उठाइ भनेको लगभग लगभग 10-11 बज्छ, यताउति गर्दा खानसाना खाँदा अलिकति ढिला नै हुन्छ। सो यो घाम डुब्न लागिसक्यो, डुब्न लागिसक्यो भन्दा पनि अहिले दिउँसो भयो हुन चाहिँ भर्खरै। अनि अब बिहानको मौसम त्यस्तै त्यस्तै नै थियो। अहिले काठमाडौँतिर पनि 2-4 दिन जस्तो भइसक्यो, अलिकति मौसम राम्रोसँग उग्रेको छैन क्या, यो प्रदूषणले गर्दा ल्याङ नै भइरहेको थियो। धन्न आजभोलि हल्का हल्का पानी परेर चाहिँ अलिकति ठिक ठिक भइरहेछ। अनि त्यही हो, उठेर फ्रेस भइयो, दाइ पनि उठेर कामतिर गइसक्यो। अनि म पनि अब तपाईँहरूले हिजो भ्लग हेर्नु नै भयो होला, धेरै दिन भइसक्यो बाहिर ननिस्केको। हिजो पनि रुममै बस्थेँ, त्यो भिडियो बनाए पछाडि रुममै बस्थेँ, कतै पनि निस्किनँ, केही प्लानिङहरू पनि थिएन। सो आज चाहिँ मेरो नेक्स्ट लेभलको प्लानिङ सँगसँगै म निस्किँदैछु। अनि आजको मेरो प्लानिङको कुरा गर्नुपर्दा चाहिँ धेरै दिन भयो हाम्रो अङ्कित भान्जासँग पनि भेट नभएको। अब म आउन चाहिँ आएँ काठमाडौँ। अब काठमाडौँ आएपछि म रुमको रुममा बसेँ, किनकि मलाई एकदम डार्क मन पर्न थाल्यो क्या। कालो रुममा अँध्यारो कोठामा चाहिँ आफू बस्न पायो भने पिस फिल हुन्छ भन्ने सोचेर म बस्न थालेँ। अनि तपाईँहरूलाई मैले भनेको थिएन, यो बिचमा चाहिँ मेरो साथी पनि आएको थियो है, फुर्बा पनि आएको थियो गाउँबाट, किनकि त्यति बेला मेरो सिचुएसन एकदम हार्ड नै थियो, अलिकति पीडामा थिएँ नि त यार। मैले भनिहालेँ त हिजोको भ्लगमा पनि, अब आफूले माया गरेको मान्छे त्यति टाढा हुँदाखेरि गाह्रो चाहिँ हुने रहेछ। मलाई पनि ओभरै गाह्रो भयो। हुन त पहिला पनि मैले कुराहरू फिल गरिसकेको हो, तर पनि अब ओभरै गाह्रो भएको थियो। अनि मेरो त्यो सिचुएसनलाई देख्न नसकेर चाहिँ गाउँबाट फुर्बा साथी पनि आएको थियो। अब जे जस्तो भए पनि आयो, 2-4 दिन बस्यो फुर्बा साथी पनि। अब मलाई त्यति बेलाको टाइममा भनेको साथको जरुरत थियो, साथीभाइको फुर्बा आएको थियो। अङ्कित भान्जा पनि आउँछु भन्थ्यो। अब अङ्कित पनि अहिले त्यस्तै छ अवस्था, फ्यामिली छ यताउति होइन। हुन त अब फुर्बाको पनि फ्यामिली यताउति त छ, तर पनि फुर्बालाई चाहिँ मैले बोलाएको त होइन, तर ऊ इमर्जेन्सी आइदिएछ क्या। कलमा कुरा भएको थियो, साथी यस्तो यस्तो छ अवस्था भनेको। भोलिपल्ट मान्छे म उठ्दाखेरि चाहिँ आइपुगेको थियो। अनि 2-4 दिन बसेर उसलाई पनि राम्रोसँग बिदाई गरेँ, किनकि उसको पनि अब घरमा बुढी हुन्छ, अब गाउँघरतिर भनेको अहिले धेरै नै कामको बेला छ। अब वैशाख लाग्न थालिसक्यो नि त, त्यो कारणले गर्दा अब मकैहरू छर्नको लागि मलहरू बोक्ने यताउति कामहरू, अरू अरू कामहरू हुन्छ, घरमा बस्दै मात्र पनि धेरै काम हुन्छ। त्यो कारणले गर्दा फुर्बालाई बिदाई गरेको थिएँ। अनि अङ्कित भान्जालाई पनि मैले भेट्न पाएको थिएन, केटाहरूले धेरै ठाउँमा बोलाइरहेको थियो मलाई, यहाँ जाउँ त्यहाँ जाउँ, तेरो मोड फ्रेस हुन्छ, आइजु आइजु भन्ने कुराहरू थियो। अब अङ्कित भान्जालाई पनि मैले मेरो रुममै भेट्न आउँछु भन्दा नि मैले आउनु पर्दैन भान्जा, मलाई अहिले एकान्तमा बस्नु मन लागिरहेछ, म एकान्तमा बस्छु, आफूले आफूलाई पिस फिल गराउँछु, म अलिक टाइमसम्म म ब्रेक लिएको जसरी बस्छु भनेर चाहिँ म रुमको रुम बसिरहेको थिएँ। अनि अब आज चाहिँ अब यसरी रुमको रुम बसेर हुँदैन भनेर हिजोबाट एकदम नेक्स्ट लेभलको इनर्जी आइरहेछ नि त। सो आज चाहिँ मैले अङ्कित भान्जालाई बोलाएको छु। अनि अङ्कित भान्जा आउनुहुन्छ होला, खै बाइक साइक धुने मेरो पनि भनेर भन्दै थियो अङ्कित भान्जाले। अब मेरो चाहिँ बाइक धुनुपर्ने छैन, सो अब मोटो भ्लग चाहिँ हान्दिनँ म, यहाँबाट अलिकति तल वर्कसप लिएर गएर बस्छु। हाम्रो भान्जा त्यही वर्कसप लिएर आउँछु भनेर अङ्कित भान्जा उताबाट हिँडिसक्यो भनेर कल गरेछ अङ्कित भान्जाले। ल अब उता अङ्कित भान्जालाई भेटिन्छ, त्यस पछाडि अङ्कित भान्जा र मेरो आज यसो सर्ट राइड कतै गएर एकदम पिस फिल गरेर आउनुपर्ने हुन्छ। अब साथीभाइको गफगाफ भनेको यस्तै यस्तै नै हो, धेरै दिन पछाडि बाहिर निस्किनु लाग्यो। मेरो रुमबाट त अब नजिकै हो यो वर्कसप, त्यो कारणले गर्दा म चाहिँ आइपुगिसकेँ। अब अङ्कित भान्जा आउँदैछन् होला, बाइक धुनु पऱ्यो रे, भान्जाको बाइक धुनु पऱ्यो रे। भान्जालाई चाहिँ उता सल्लाहघारीमा सानो काम पनि छ मेरो, सल्लाहघारीमा आऊ अनि त्यस पछाडि उतै धोएर जाउँला भन्थ्यो। अब सल्लाहघारीमा कहाँ बसेर यहाँ धुने, यहाँबाट डाइरेक्ट निस्किने, कता निस्किने प्लान गरेर भनेर मैले बोलाएको अङ्कित भान्जालाई। सो बाइक चाहिँ हाम्रो अङ्कित भान्जाको अहिले यहाँ धुने कार्यक्रमहरू हुन्छ। अब अङ्कित भान्जा चाहिँ अब कति बेला आउने हो, वेटमा छु। अर्चिता चाहिँ आउँदैन होला, किनकि अब बच्चा पनि हेर्नु पऱ्यो, यस्तो बेलामा निस्केर पनि भएन होइन। अब अङ्कित भान्जा चाहिँ आउँछन्, एकछिन वेट गर्छु, अङ्कित भान्जा आउँछन्, अङ्कित भान्जालाई भेट्छु, अङ्कित भान्जाको बाइकको कामहरू यहाँ सकिन्छ। त्यस पछाडि अङ्कित र म यस्तो सर्ट राइड जानुपर्ने हुन्छ, गएर ट्याक्क दामी दामी भिडियोहरू सुट हानेर आउनुपर्ने हुन्छ, माइन्डलाई फ्रेस गरेर आउनुपर्ने हुन्छ। अनि धेरै दिन पछाडि बाहिर निस्केको, तर कस्तो अजिब अजिब फिल भइरहेको छ यार। अब यी झन्डै लडेको यार, राम्रोसँग राम्रोसँग ल। अब यो जोस जोसमा हिँड्नुहुन्छ, अब चिने मान्छे जस्तो छ होइन, हेलो भन्नुभयो, बाइक चाहिँ धन्न भित्रतिर गएको यार। त्यस्तो गर्नुहुन्न है, अलिकति केयर गरेर हिँड्नु है, आफ्नो पनि केयर गर्नुपर्छ है, नजर हटी त दुर्घटना घटी हुन्छ फेरि यहाँ। अब त्यही नै हो, अब माइन्ड फ्रेस गर्नुपर्छ। धेरै दिन पछाडि बाहिर निस्केको भएर अलिकति अजिब अजिब लागिरहेछ, कस्तो कस्तो लागिरहेछ। यो घामहरू देख्दाखेरि पनि यो आँखा दुखे दुखे जस्तो भइरहेको भने धेरै दिन पछाडि निस्क्यो नि त। कुर्दा कुर्दै फाइनल्ली हाम्रो अङ्कित भान्जा पनि आइसक्नु भयो। ओ भान्जा, ए के हो तिमीलाई भन्दा पहिला मैले तिम्रो बाइक हेरेको, के हो साइड लडियो
कहिले भयो
के हो? यस्तै हो, यस्तै हुन्छ क्या साथी, यस्तै हुन्छ। थेत्तेरिका यार साथी, यो भएन यस्तो चाहिँ मलाई चित्त बुझेन यार साथी। थेत अलिकति हेरेर हिँड्नुपर्छ नि यार, आफ्नो सरसाधन त अलिकति जोगाउनु पर्छ यार, के गर्छ यार यस्तो यार।
यो फिट हुन्छ होइन, फिट हुन्छ होइन?
धेरै पछाडि साथी भेट्न आएको छ, यस्तो हालतमा आउँछ। बाइकको हालत हेर्नु न, बाइकको हालत पनि यस्तो छ, भर्खरै आइपुग्यो। म चाहिँ माथिबाट यहाँ तल आइपुगेँ, तर साथी चाहिँ आएकै रहन्छ क्या, उताबाटै हिँडेर हिँड्छ। अनि अलिकति ढिला भयो, यहाँ कुर्दा कुर्दा झ्याउ लागेर के गरौँ के गरौँ भएर म चाहिँ यस्तो टिकटकहरू सुट हान्दै बसिरहेको थिएँ। सो फाइनली साथी चाहिँ आइपुगिसक्यो। मिल्यो?
ल मात्र निस्केको क्या
यस्तै यस्तै हुन्छ, के के निस्किन्छ निस्किन्छ, के के हुन्छ हुन्छ।
होइन हौ, त्यो उयोले गर्दा
अनि बाइक धोइदियो राम्रोसँगै, अनि हेलमेट खोल न।
दामी थियो है।
अनि धेरै दिन पछाडि भेट भएको साथी है, के छ खबर?
अँ एकदम धेरै ठिकै छ,
अर्चिता भान्जी छोराको घर फ्यामिलीतिर कस्तो छ?
ठिक छ। कस्तो ल्याङ भयो क्या, बाइकमा पेट्रोल छैन, चाबी ल्याइ।
किन? चाबी ल्याइन?
अँ ट्याङ्कीको चाबी
के को चाबी? पुग्ला नि त आजलाई त।
पुग्दैन।
के गर्छौ त अनि?
केटिएम हो र के अरे माइलेज दिनलाई अलिकति बढी खान्छ क्या।
तर केटिएमले पनि उस्तै उस्तै हो है, छैन हौ, यहीँ होला नि त।
यहाँ स्टिल लिएर आऊ त
के भयो त?
यार, म मोबाइल नहाल्ने कि
मेरोमा चाहिँ हाल्नुपर्ने, मैले त लिएर आएको छैन, मेरो पनि हालेको छैन हौ।
लिएर आऊ, लिएर आऊ, लिएर आऊ,
ल्याङ नगर है मलाई, ल्याङ नगर है भान्जा, भेट्ने बित्तिकै फेरि तिमी न्यु नखोज न।
ल्याउ न, लिएर आऊ न। झन् अहिले लाम फर्ममा हो ल।
यहीँ हुन्छ भनेको, हालिदिन्छ भनेको।
यहाँ अर्कै खालको हुन्छ,
वर्कसपमा हुन्छ क्या, मोबिलभन्दा अर्कै हालिदिन्छ क्या, सोध्नै पर्दैन, वर्कसप हो क्या साथी।
सोध सुरुमा म मोबाइल होइन चेन स्प्रे हालेर
मलाई पनि थाहा छ त, म चाहिँ के मोबिल हालेर हिँड्छु त।
हेर न त्यो बाइकको हालत
बाइकहरू लास्ट भएछ, आउने बित्तिकै साइडबाट देखेर म त कहाँतिर बाङ बाङ लडेर आएँ क्या भन्ने थिएँ क्या। ठिक छ नि खबर त?
ठिक छ।
ल साथी भेटियो, अब यसको प्लानिङहरू गरिन्छ, साथीको बाइकहरू धुने कामहरू सकिन्छ। हाम्रो भाइले धुँदैछ मजाले, त्यस पछाडि निस्किनु पर्ने हुन्छ। अब त दामी भइहाल्छ नि, अब त दामी भइहाल्छ नि अब त। तर जति नै धोए पनि, जति नै पखाले पनि, जति नै जे गरे पनि, स्याम्पू साबुन जेसुकै लगाए पनि,
हो यो जति यो घमण्ड छ नि अरूलाई देखाउनु, मलाई होइन क्या, अरू मलाई होइन, मलाई नदेखाउनु, मलाई चाहिँ यो घमण्ड नदेखाउनु।
तिमीलाई देखाउँछु नि म, तिमीलाई देखाउँछु नि छ अनि। तर धेरै दिन पछाडि बाइक झिकायो भन्छ मैले आज,
कस्तो छ तिम्रो बाइक? चाहिँ त त डुब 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 गर्छ कहिले।
धेरै दिन पछाडि।
चाबी ल्याऊ, चाबी ल्याऊ, ल्याउ न,
किन दिन्न क्या, नदिने रे क्या, के हुन्छ होला हालत।
यहाँ ल्याऊ चाबी।
राम्रो छ चलौ, एनएस होइन नि फेरि दुख पो हो त हौ। अलिक बिस्तारै है, बिस्तारै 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 भन्छ। एकछिन ल्याङ ल्याङ त हान्नु परेको नि होइन, एकछिन ल्याङ ल्याङ त हान्नु परेको, नत्र कहाँ दिन्छ ल्याङ ल्याङ नहानिकन। रङ्केर जान्छ यो, मलाई थाहा छ। अब ऊ अर्काको माल यस्तै हो, तर त्यस्तो छैन यो। मलाई पनि उसको बाइक हुँदाखेरि चला चला भन्थ्यो। आयो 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 आयो, यस्तो हो। त्यो एनएस चलाउने होला राम्रो लाग्दैन क्या
आवाजै आएन क्या,
आवाज त। अनि कहाँ अनि एनएसको जस्तो आउँदै आउँदैन यसमा त। अनि पुरानो मोडलमा भए चाहिँ दामी आउँथ्यो, यो नयाँ मोडलकोमा छैन क्या आवाज चाहिँ है।
अझै आएन क्या, अँ आवाजै आएन।
तर कुद्दाखेरि चाहिँ हुन्छ नि, होइन होइन कुद्छ कि, तर कुद्दाखेरि चाहिँ सुई सुई आउँछ क्या आवाज नआए पनि।
होइन कुद्छ कि नकुद्ने होइन कि, त्यो झन्
त्यसको त अनि आवाजै डेन्जर छ, अनि आवाज त दामी छ त्यसको। मेरो 220को पनि आवाज त दामी थियो नि गाइस, फेरि 220को 220 पनि गाउँमा छ, 220लाई पनि धेरै मिस गरिरहेको छु मैले।
आवाज आइदिएन क्या, कसम आवाज आएको भए चाहिँ नि होइन, मलाई चाहिँ ओभर लोभ लाग्थ्यो होला कि, ओभरै लाग्थ्यो होला कि।
अनि त्यही नै हो, आवाज आए भए त मान्छेले अब यस्तो हो क्या भन्छ, अहिले हाम्रो जेनेरेसनको मान्छेले हेर्ने नै होइन साउन्ड हो मेन कुरा होइन।
मलाई
मैले पनि अब मलाई पनि नयाँ भर्जन भनेर थाहा थिएन नि त, ड्युक 200 लिन्छु साउन्ड बबाल आउँथ्यो भन्ने थियो नि त मलाई माइन्डमै। तर पुरानो मोडलकोमा चाहिँ साउन्ड दामी आउने थियो क्या, नयाँ मोडलकोमा छैन। अब अहिले नयाँ नयाँमा नहाल्ने, अब अलिक पछि त एडजस्ट हालिदिइहाल्छु नि म, त्यस पछाडि फेरि तिमी लोभ लाग्दो भइहाल्छ नि भान्जा, त्यो नि त कुरा होइन। ठिक छ नि खबर त? ल भान्जाको कामहरू पनि टोटली सकिसक्यो। अनि काम सँगसँगै हाम्रो प्लानिङ पनि भयो। अब धेरै टाढा होइन, यता माथि सुबडेश्वरतिर जाऊँ भन्ने प्लानिङ भयो, किनकि आजको दिन पनि ठिकै छ भनौँ न, अलिकति उग्रिया दिन छ, उज्यालो भएको दिन छ, त्यो कारणले गर्दा त्यहाँबाट यसो भ्यूहरू पनि देखिन्छ। आनन्दले त्यहाँ गएर यसो चिया खाऊँ भन्ने प्लानिङ गरेको हुन्छ नि भान्जा। सुवर्णेश्वर है धेरै भयो त्यहाँ पनि लगाएको क्या, त्यो चिया खाउँ यसो गफसप गरौँ न है। जाउँ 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 भयो होइन, अब
एकछिन 5 मिनट मेरो मोबाइल चार्ज हुँदैछ क्या, 5 मिनट पर्ने 54 छ।
थोप्पै चार्ज छैन, पुगिहाल्छ त भिडियो भयो।
पुग्दैन हौ, भिडियो बनाउँदा लामै जान्छ क्या।
इनफ हो क्या भान्जा, मेरो बनाउनलाई नत्र लिएर आउँछौ।
गाइज यो हाम्रो डबल ए फरेभरबाट कसैले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर हानिदिनु ल।
ए के किन भन्ला भने त थेट छिट लिएर अनि भाइ के किन भन्ला भने त ल्याङ हानिदिरहेको। छिट लिएर आउन पुग्छ हो, 54 भनेको धेरै हो क्या भान्जा, चार्ज ठिक छ त।
तिम्रो पो 16 हो त, तिम्रो पो 16 हो, टिक्ला के होला, हाम्रो त अलिकति उयो हो नि त।
तर सुन्न चाहिँ मजा आउँदैछ, तर गाह्रो चाहिँ गाह्रो छ। सुन्न मात्र मजा हो है।
नटिक्दै नटिक्ने होइन कि, त्यो रिस्क नलिउँ न भन्ने कुरा नि त, भिडियो बनाउनु पर्छ के गर्नु।
ल भान्जाले 5 मिनट जति चार्ज गर्छन् रे, अनि त्यस पछाडि सिधै सोबोडा स्टोरतिर गएर भेटिन्छ। अनि यतातिर पनि अस्तितिर जात्रा सात्रा लागेर माहौल हेर्नु न, लभली छ ऊ माथि माथि। त्यस पछाडि यहाँ दामी। फाइनली गाइज हामी चाहिँ अहिले आइपुगिसक्यौँ यता सुवर्णेश्वरमा। जे होस् काठमाडौँ, भक्तपुर, ललितपुरको मौसमहरू एकदम प्रदूषण भएर एकदम बिग बिग भएर ल्याङ भइरहेको थियो। न्युजहरू आएर थियो बाहिर ननिस्किनु बिरामी हुन सकिन्छ भनेर। एक दुई दिन पानी परेको कारणले गर्दा चाहिँ अहिले चाहिँ एकदम क्लिन भइसकेको छ। हेर्नु न, ओ my God साथी है कस्तो क्लिन भएको अहिले त। अस्ति अस्ति त नि लास्ट ल्याङ थियो नि त, म त खासै बाहिर निस्केर हिँड्न पाइनँ होइन, ओभर ल्याङ थियो नि त। तिमी के लाग्छ तिमीलाई?
त्यो कहाँ धुम्मै त नि पुरै
धुम्मै त्यो धुवाँ धुलो आँखाहरू पनि पोल्ने यस्तो यस्तो समस्याले ल्याङ भइरहेछ भन्ने खबरहरू सुनिरहेको थिएँ। तर अहिले चाहिँ त्यो क्लिन भएछ, जे होस् म निस्किने बेलामा क्लिन भएछ।
भन्छ।
I am lucky person.
यो 200 हेर न, मेरो हेर न,
त्यस्तो नभन्नु, सुनिरहेको होला हौ ल्याङ ल्याङ।
हेर न, एकचोटि हेर न, हेर न,
अँ हेरिसकेँ, राम्रो छ तिम्रो, तर त्यो सुन्छ हौ।
हेर न, धुनु पर्दैन।
अँ हेरिरहेको छु भने
नयाँ एनएसको बेजत गर्दै हिँड्ने,
अँ भर्खर धोएर आयो तिमीले पनि। ल फेरि ठुलो कुरो नगर न, अघि भिडियो देखाउँ म यहाँ।
एनएसको बेजत गर्दै हिँड्ने, अलिकति देखोस् न हौ।
तर पिस छ खानु चाहिँ ल ठिकै छ है त।
यहाँ हेर त, यहाँ म तिम्रो सबभन्दा पल्लो
हाम्रो मात्रै होइन, हामी अलिकति बाइकको पनि केयर गर्छौँ नि त।
के यस्तो हो। अब जसरी मेरो लागि त एउटा कान्छी बुढी जस्तै हो होइन, त्यही भएर चाहिँ एकदमै केयर गर्नुपर्छ लास्टमा।
मेरो पनि त्यही त हो, बाइक त परेन भने आफू चढ्ने साधन आफूलाई लिएर हिँड्छ होइन, आफ्नो त्यहाँ ज्यान समर्पित गरेर हिँडिन्छ होइन, आफूले बाइकको पनि केयर गर्नुपर्छ। त्यही नै हो। सुवर्णेश्वर आइयो, अब लभली चिया खानुपर्ने हुन्छ।
मान्छे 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 होस् या होइन मेसिन होस् होइन, सबैको रेस्पेक्ट गर्नु सिक्नुपर्छ क्या, सबको
मान्छे, मेसिन, पशु हरेक कुराको ढुङ्गालाई त हामी देउता मानेर पूजा गर्छौँ होइन, त्यही नै हो।
रेस्पेक्ट गर्नु सिक्नुपर्छ, अनि मात्र उनीहरूले पनि रेस्पेक्ट दिने हो क्या। त्यही भएर त कुद्छ त,
यस गाडा गुडुङ पो गर्छ त भान्जा, घाम लागिरहेछ त फेरि यार,
होइन हौ,
कस्तो होइन भने हो।
होइन।
अनि के गाडा गुडुङ गरेर त म्याच गोली पड्की क्या हो। ल है त दामी मौसम चाहिँ ओइ। ल भान्जा चेसनम त तातो चिया खाइदिउँ न, यस्तो दामी मौसममा फिल गर्दै गर्दै होइन, के के हो, ठिक छ? चिया दामी लाग्छ कि यहाँको।
लभली त छ Lovely lovely.
आहा चिया चाहिँ जस दामी नै हुन्छ है। यो ठाउँमा बसेर होइन यसरी चिया खानुको मजा पनि नेक्स्ट लेभलकै छ है। बब्बालै छ, लास्ट बब्बाले यार, पिस फिल भइरहेछ आज, उज्यालो दिन पनि छ नि त।
चिया त खायौँ होइन, अनि हामीसँग क्यास छैन त,
ए मसँग छ नि।
क्यास छ किन मलाई चाहिँ झिकेरले भनेको?
मैले झिकेको अघि भर त्यहाँ त्यो दाइकोमा तल गएको थिएँ त म,
कहाँ यता झिकेको? कस्तो भोक लाग्यो कि,
झिकेको भन्दा पनि 500 रुपियाँ दिनु भएर दिन्छु भनेर आएको।
कस्तो भोक लाग्यो कि?
ए अँ हो ल ल ल ल, तिमीलाई त भोक लाग्छ नि अब, तिमीले त एउटा ट्रिट दिन बाँकी नै थियो, कस्तो भोक लाग्यो भने?
साँच्ची ट्रिट भनेको थिएँ मलाई एकदमै अहिले टिकटकमा हेरिराख्नु हुने हाम्रो लाइफमा जो डेली आउने मान्छेहरूलाई त थाहा नै छ होला, मलाई एकदमै सपोर्ट गरिराख्नु भनेको हाम्रो दिदी स्मृति दिदीले मलाई मात्र नभएर हाम्रो सबैजनालाई सपोर्ट गरिराख्नु भएको छ।
अँ
त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिदी। If you are watching this video है, प्लिज do comment है दिदी है।
ल कमेन्ट नै गर्नु। अनि आज चाहिँ मलाई अङ्कितले त्यसको ट्रिट दिँदैछ।
के हो?
त्यही अस्तिको होइन, ल आज अङ्कितले अस्तिको ट्रिट पनि दिन्छ होला। ल ठिक छ है त, पिस भाइबमा मजाले चिया खाम। लभलीको बाउ मस्त चिया खाइयो, आनन्दले भिडियोहरू बनाइयो, एकदम पिस फिल भयो। सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। बाइक पनि झिकिसक्यौँ। अङ्कित भान्जाले खोइ अर्चितालाई फोन गरे हो कि के हो नि, अर्चिता माइत गएको छ भने होइन, लिन जानुपर्ने, त्यही भएर चाहिँ अङ्कितलाई फोन आइरहेको थियो क्या र।
भरे
अनि त्यही हो, चिया खाइयो, एकदम पिस भाइब चाहिँ यतातिरै देख्न सक्नुहुन्छ। हाम्रो यात्रा यहीँसम्मको थियो। यहाँ आएर चिया खाऊँ, यसो पिस भाइब लिऊँ, अनि यसो भ्यूहरू हेरौँ भनेर आएको थियो। हेरियो, एकछिन रमाइलो भयो, बस्यो आधी घन्टा एक घन्टा जस्तै गफसप गरेर भिडियो सिडियो बनाएर। अनि अब चाहिँ हामी यहाँबाट यसो कतै जाउँ न भन्ने कुरा भयो अङ्कित र म।
सायद अब राति राति हुन्छ कि कता हुन्छ को नि, उता गएर चाहिँ एकलट यसो चिसो चिसो खाएर खाजा खाएर चाहिँ छुट्यौँ भन्ने कुरा हुँदैछ। उसको पनि अब बुढी लिन जानुपर्ने रे, माइत गएको छ अरे आज।
तल अहिले म पैसा
अब let's see के के हुन्छ, म नि रुम जान्छु त्यस पछाडि खाजा खाए पछाडि चाहिँ। अब यहाँबाट निस्किने हामी दुईवटा बिस्टमा होइन भन्छ, बवाल फिल भयो नि आगो, तर चलपल चाहिँ भइरहेछ,
अनि आगो आगो मलाई यस्तो, मलाई कस्तो फिल भयो यहाँ देखाउ, मलाई कस्तो फिल भयो भन्ने कुरा होइन, तर मलाई के कुरामा खुसी लागेको छ भने मेरो जुन साथी मैले देखेको थिएँ 10 दिन 12 दिन भयो है हराइसकेको थियो, त्यो साथी कहाँ हरायो हरायो, तर आज फेरि त्यही साथी भेट्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
देखिरहेछ।
आज ह्याप्पी भइरहेछ, फ्रेस भइरहेछ, खुसी लागिरहेछ, हिँडिरहेछ, भिडियोहरू बनाइरहेछ, यो हो नि त। अब फेरि फर्ममा आउँदैछ Salin guys, all of you है, सबैले डाङडुङले सपोर्ट हान्नुपर्ने हुन्छ। अब चाहिँ बब्बाल तरिकाले गर्नुपर्छ।
अब त
फेरि ब्याक अङ्कित एक्स सलिन छेत्री, सक्दैन नि फेरि ल, फेरि बिस पनि अब सायद अब चाहिँ अब बल्ल फ्रेस भयो।
यस ल ल केस ल राइट सेभ है। अब
अब अलिक दिन रुकेर हामी सायद अब टुर, हाम्रो पोखराको टुर छ, त्यो अहिलेसम्म हामीले सफल पार्न सकेको छैनौँ होइन, त्यो पनि चाँडै सफल गर्नुपर्ने छ हामीले।
त्यो सफल हुन्छ छिटै।
Keep watching, keep loving है त गाइस। अब चिसो चिसो खानु जाउँ न त ल।
ल कता जाने हो अब, उतै गएर भेटिन्छ है त गाइज। लु बिस्टमा आइयो आइयो राति राति आइयो। अब यतातिर कतै बसेर ल्याप्प खाजा खानुपर्ने।
छ नि त भन्छ।
ओभरै प्याक छ त भन्नु, यो त ओभरै प्याक छ त, कहाँ बस्नु? यहाँ अगाडि छ ठाउँ, यहाँ बसे नि हुन्छ। के गर्ने प्याक रहेछ। हेत्तेरिका यार, खाजा खानलाई सुपर रेस्टुरेन्टबाट राति राति आउनु परिरहेछ है साथी। ठिकै छ, अब यसो खाजा चाहिँ अर्डर गरिन्छ, खाजा खाइन्छ ठ्याक्क। हामी यो भाटभटेनी अगाडि। ठिक छ नि भान्जा, यात्रा कस्तो रह्यो आजको?
आजको यात्रा भनेर चाहिँ सिस्टम राम्रो छ, जस लाग्यो।
पढ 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 के के पढ्ने हो मागिहाल। आजको स्पोन्सर तिमी हो, माग न महँगो महँगो चिज माग, महँगो महँगो चिज माग है, अलि
स्विट लस्सी,
महँगो महँगो चिज माग है भान्जा, बेइज्जत नगर है।
स्विट लस्सी एउटा। तिमी के खाने?
हामी पनि त्यही खाने नि,
अब पानी खाऊ न,
तिमी आऊ न पानी
पैसा छैन भने किन तिमीसँग?
ल्याङ नगर है, चुप लागेर।
गाई हेर्छ न, अब पैसा छैन भन्छ यार,
होइन, आज अङ्कितको तर्फबाट स्पोन्सर भनेर अघि नै भनेको छ नि त भिडियोमै, स्पोन्सर भनेर भनेको छ।
यो स्पोन्सर भन्ने हुँदैन।
अब त्यही भएर हो, एउटा स्विट लस्सी गर, एउटा मटन बिरयानी गर, अनि त्यस पछाडि मिलाएर गर न, एक प्लेट मोमो, एक प्लेट चाउमिन, अनि त्यस पछाडि चिल्ली, चिकन चिल्ली एउटा है, भन्छ चिल्ली मोमो पनि एउटा भन, फ्रेन्च फ्राई भन एउटा, एउटा बर्गर भन। नपुग्ला र त्यही भए। हेर्दैछ हेर्दैछ भान्जा, हेर्दैछ, अर्डर चाहिँ केही पनि गर्दैन खोइ, के हो के हो यहाँ बेइज्जत गर्न लिएर आएको मेरो यहाँ। यहाँको त म डेली कस्टमर है भान्जा, बेइज्जत नगर है।
खै को हुनुहुन्छ अर्डर लिन आउनु त?
अर्डर लिन आउनु त मिलाएर भन है भान्जा, इज्जतको सवाल छ है, मिलाएर भन न। त्यहाँ अघि मैले भने जस्तोहरू भन न, त्यति भए पनि पुग्छ क्या।
अर्डर लिन आउनु, अर्डर
खोइ त
दुईवटा स्विट लस्सी होइन, अनि बफ मोमो स्टिममा दिने उसलाई एक प्लेट, अनि मलाई एउटा हेर्दैछु।
छिटो गर न भान्जा, थेट अति नगर न हौ, एक घन्टा लाग्छ त्यहाँ अर्डर गर्नु पनि है।
बढी
अलिक छिटो छिटो गर्नु नि यार, मान्छे के भयो होला हौ, ल्या गर्छ हौ।
काजु फ्राई
सामानभन्दा पहिला मूल्य हेरेर बस्छन् केटाहरू।
स्विट लस्सी दुई प्लेट यो दिनु मोमो।
ल ल ल ल अर्डर हुँदैछ है त।
हजुर, एउटा स्टिम मोमो दिनु, अनि त्यो उयो चाहिँ यो के अरे सेवाली दुईवटा ल। स्विट लस्सी मोमो भयो स्टिम
ल अब खाजाहरू खानु पुग्छ त्यति भयो।
अरू के खाने हो र?
त्यो भोलि पो धेरै त खानु त कति खान्छ र हौ, सकिँदैन।
म पनि सक्दिनँ खान।
मोमो दुई चार पिस खाने बित्तिकै पुगिहाल्छ।
म यस्तो भयो क्या, मोमो खायो कि मोमो खान्थ्यो होला कि, भइसक्यो भनेको अब त।
जग्गा तिर्न ठिक छ। भोलि मात्र धेरै हो, खाना धेरै खाइँदैन क्या, थोरै हो।
ए बेबे मेरोमा त्यो थिएन क्या, 2260 थियो कि त्यो 2860 थियो, त्यो 860 पठाइदिएको क्या।
ठाउँको ठाउँ कुरा चेन्ज, क्यामेरा अन हुने बित्तिकै कुरा चेन्ज भयो।
2860 थियो कि त्यही पठाइदिएको क्या तिमीलाई, 860 चाहिँ पठाइदिएको क्या 2000 राखेर। अब
भर्खर के भन्दै थियो, 4,00,860 थियो, 4 लाख राखेर 860 बढायो भन्दै थियो। क्यामेरा अन गरेपछि यस्तो कुरा गर्छन् मान्छेहरू है त। ल गाइस चेस हानौँ न। जय शम्भु। मोमो पनि आइसक्यो, सेवाले आउन बाँकी छ। स्विट लस्सी। ल भान्जा खाएँ ल, खाएँ ल। भान्जा खाएँ ल, खाएँ ल भान्जा। भान्जा अन्की खाएँ ल अन्की।
आउन हामी जानु
ठ्याक्कै मुखमै बसेको छ। मिठो खाजा खाइयो, त्यही नै हो, बोली मात्रै धेरै हो होइन। यति खाइन्छ, यो खाइन्छ, त्यो खाइन्छ भने लास्टमा खाने भनेको एक प्लेट चाउमिन, एक प्लेट मोमो खाएपछि इनफ नै भइहाल्छ।
तिर्दा तिर्दै यिनीहरू
अनि इनफ तिर्यो, 500 पनि गएन, के को इनफ तिर्ने?
520 रुपियाँ कम त हो नि।
480 साला मैले चाहिँ यहाँ आएर खायो भने 1800 2000 बिल उठेर तिर्नुपर्छ, यसले खुवाउने बेलामा चाहिँ 480 जम्मा भन्नु मन लाग्यो भने मलाई त त्यति बेला। अब कहिलेकाहीँ त्यस्तो हुन्छ, अब खाना पनि धेरै खाइँदैन नि त, कुनै बेलामा सकिँदैन क्या भान्जा, कति रुचि खाने हो।
अनि मैले खाऊ भनेको त हो, सक्दैन होइन, तर मैले खाऊ भनेको उसले आजको दिन के अरे 1880 होइन 2000 त खायो भने म तिर्थेँ, तर उसले खाएन त अब के गर्नु त।
होइन, म त्यो त्यति साह्रो खाएर पनि हुने मलाई केही छैन, भरे खाना नै खानु पऱ्यो। खाजा कति नै खाने हो र, थोरै खाने खाजा भनेको ल्याम ल्याम खाने पनि होइन नि त, हो कि नै भन न। त्यही नै हो। अब चाहिँ हामी निस्किनु लाग्यो, हाम्रो बिस्टहरू यता छ, भान्जा पनि अब उता गएर अर्चितालाई लिएर आउने रे, कामहरू छ अरे, नत्र भने बस्थ्यो होला। अब निस्क्यौँ, मिल्यो भने भरे भेटौँला, नभेटे पनि लाइभतिर भेटिन्छ।
भरे भेट्नुपर्छ लाइभमा भेटिहाल्छ।
अनि त्यही हो, राम्रोसँग बस। अर्चिताको बहिनीको
हाम्रो चाहिँ के छ भने अब उसलाई केही गाह्रो साह्रो पऱ्यो या मलाई केही गाह्रो साह्रो भयो भने हाम्रो 5 मिनट हो,
5वटा बाटो यहाँ ऊ कौशल र म यहाँनिर राधे राधे, अनि एकैछिन त हो।
टेन्सनै छैन। त्यहाँ सँगै बस्नुपर्छ भन्ने पनि छैन, तर
अनि त्यही नै हो, ढुक्क। ए गाउँ त नि आइन्छ नि हौ, गाउँ त 1-1.5 घन्टाको कुरा हो, के कुरा होइन, त्यही नै हो।
5 मिनट 10 मिनट हो फरकै पऱ्यो। हालेको होइन।
ल अब
त्यही पनि पहिला त अब ऊ गाउँ गयो भने पनि होइन, गाउँमा गएर उसलाई गाह्रो साह्रो पऱ्यो भने नि पहिला पो थिएन त, अब त 1 घन्टाको आधी घन्टा हो नि फेरि।
बाइक थिएन अहिले त होइन। ल त्यही हो। अनि आजको दिन पनि राम्रै भयो, जे होस् एक्टिभ भाइ भइरहेछ। अब चाहिँ एक्टिभ भएर बेस्ट अफ the best भिडियोहरू डाल्नुपर्ने हुन्छ मैले चाहिँ। सो अब चाहिँ म पनि यहाँबाट निस्किन्छु ल साथी।
कहिलेकाहीँ गाइज के अरे बोलेको कुरा पनि कहिलेकाहीँ पुऱ्याउनु नसकिएला, त्यसको लागि चाहिँ सुरुमा नै अहिले नै सरी भन्छौँ हामी है। अब तपाईँहरूलाई रमाइलो गरौँ, यो कहिलेकाहीँ अब हाम्रो मन हो, कहिलेकाहीँ दुःखी पनि हुन्छ होइन, कहिलेकाहीँ नराम्रो लागिरहेको हुन्छ, मुड हुँदैन मुड, किनकि तपाईँहरूलाई त हामी स्याड भएको पक्कै पनि हेर्नमा त मन लाग्दैन होला नि त, खुसी होस् भन्ने चाहनुहुने मान्छेहरू हो तपाईँहरू, त्यसको लागि चाहिँ धन्यवाद हाम्रो खुसी चाहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हो कहिलेकाहीँ खुसी हुन्छ, मोडमा डिपेन्ड गर्छ क्या, मन लाग्दैन। लभ you all. तिम्रो बाइकको त्यो ऊ भएछ माथिको त्यो ओम माने पेमे त्यो बाना त्यो राम्रोसँग लगाइछ। अब छुट्टी नै त अङ्कित पनि यहाँबाट उता जान्छ, म पनि अब रुमतिर लाग्छु। फाइनली गाइज आइपुगिसकेँ म चाहिँ मेरो रुम छेउमा। रुम छेउमा आएर नि बाइक चाहिँ मेरो पार्किङ भइसक्यो। अब बाइक पार्क गर्ने ठाउँ चाहिँ यही नै हो मेरो होइन। अब बेलुका बेलुका चाहिँ उता भाउजूकोमा लगाएर राखिन्छ, अहिले चाहिँ यहाँ हुन्छ। अनि त्यही नै हो गाइज, अब आजको दिन यसरी नै बित्यो, अलिकति छुट्टै जोस छुट्टै इनर्जीका साथ फेरि पनि ब्याक भएको छु यत्रो दिन पछाडि। आयो सबैजनाले माया गर्नुहुन्छ होला, एकदम सबैजनालाई माया एकदम रेस्पेक्ट छ। अनि त्यही हो, आजको दिन बबालै भयो। अनि यो भिडियो चाहिँ म यतैतिर इन गरिदिन्छु है। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेभ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेटिन्छ है त।